यो हो लाल इन्टरटेनमेन्ट।
कति छ भने 1850 रहेछ। त्यो तपाईँले भन्नुभएको दिन नै उ गाना गाएको होला।
हो।
त्यो यो सुरु है, यो सुरु भएको यो 1850 उसको, 1850 उसको खाता यही दिनदेखि सुरु भएको।
अनि हो त्यही दिनदेखि चाहिँ अशोक दर्जीलाई चर्चितमा ल्याइयो क्या। उहाँ को रह्यो त्यहाँ? सुन साइली सुन साइली भनेर गीत गाउँदाखेरि
अहिले मैले राखिदिएको छु कि यो खाता
नाम चाहिँ उसकै नाममा छ यो खाता?
उसकै नाममै, यहाँ उसको नामै छ, यो अशोक दर्जीको उसकै नाममा छ।
उसैको नाममा 200 रुपियाँ चाहिँ दिनुहोस्, घरमा म तेलहरू लान्छु नुनहरू लान्छु, 1800 चाहिँ राखिदिनु भनेर
अनि 1850 यहाँ राखेको रहेछ। त्यही दिनबाट अनि यो बनाइदिएर खाता मैसित छ। अब ठुलो भइहाल्यो, उसको छिमेकी पनि पर्यो।
यता ल्याउने, खै त यता ल्याउनु।
आफू कहाँको कहाँको ओखलढुङ्गातिर।
उता भाइलाई दिनु न, देखाउनु न।
ए मैसित बसेको
अलिकति केही भनिदिनु न त बच्चाको।
यो अशोक दर्जी भन्ने नि एकदम पीडित, उसको घरमा खोला किनारमा बसेको मान्छे हो, ऊ धुलामा हिलामा खेलेर हिँड्ने मान्छे हो, अत्यन्तै पीडित मान्छे हो। तर उसले गाना गाउँदाखेरि त्यसै मान्छे हेर्दा चाहिँ मान्छे नपुगेको सरसफाइ थिएन नि त।
अहिले कम्ती राम्रो भयो।
अनि गीत गाउँदाखेरि त्यसको स्वर आउँदाखेरि गाउँघरमा मान्छेहरू आउँथ्यो क्या, कार्य हुने भेला आउँदाखेरि अवश्य गीत जुनसुकै गीतलाई पनि मिलाएर गाउने। अनि बेलुका त्यो एउटा कार्य भयो त्यो हाम्रो ससुराली घरमा। अनि ल आइज यो मान्छेलाई चाहिँ आज अलिकति बोल्ने मौका पनि दिउँ, गाउने मौका दिउँ भनेर कार्यक्रम राखेको थियो। दुई चार गीत गायो त्यहाँ। उसलाई सबैले हामीले 200 300 400 500 सहयोग गरेर पैसा जम्मा गरेर अशोक दर्जीले त्यही रातदेखि अशोक दर्जी चर्चितमा अनि निक्लेर आएर अनि मैले छोरालाई ए दिपक यो लैजाएर पढा त तल भनेर उसलाई बोर्डिङमा पढाउनु पठाउने काम मेरो। अनि अरू साथीहरू पनि सहयोग गर्दै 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 उचालिँदै उचालिँदै अहिले अशोक यो दर्जीमा आयो, घर बन्दैछ अशोक दर्जीको। अब साउन 10 गतेसम्म अशोक दर्जीको घर कम्प्लिट हुनेछ। हामी यस घरका यसो कमिटीमा बसेका छौँ, सदस्य अध्यक्ष छौँ यहाँ होइन। घर यसलाई हामी दिनका रात हेरचाह गरिरहेका छौँ, सहयोग गरिरहेका छौँ। अशोक दर्जीको भविष्य राम्रै देखाएका छौँ हामीले। अब पत्रकारहरूले पनि सहयोग गरिनु भएको छ भन्ने मेरो यो
दाइ अलिकति के भुइँकटर भाइको बारेमा पनि भनिदिनु न,
भुइँकटरे भाइ पनि उसको एकदम प्रेम साथी हो,
यता ल्याउनु प्रेम साथी
उनीहरूको मित्रताको बारेमा अलिकति केही।
मित्रता। अब अशोक दर्जी चाहिँ गीत गाउने, भुइँकटेर भाइ चाहिँ एउटा झोला बोक्ने, होइन झोला बोक्ने क्या।
अब डाँडा सान्नेमा राख्नुपर्छ होला त्यसलाई होइन, डाँडा सान्नेमा।
अनि केही उसले उपलब्ध गर्छ नि, अनि घरमा दुईजनाले सब्जी ल्याउने, के ल्याउने, घरमा बेलुका चाहिँ आउने, एकजना बहिनी पनि थियो उसँग हिँड्ने।
अब दुईजनाले अब के गर्छ
अनि भुइँकटेरलाई यही घर निर्माण गर्ने दिन ऊ पनि आएको थियो कि उद्घाटन गर्ने दिन। मेरो साथी हो भुइँकटरेलाई त मैले के गरेर बिर्सिन सक्दिनँ भन्नु सक्दिनँ भनेपछि अनि फेरि हाम्रो छोरालाई सबैले रिक्वेस्ट गरेर ल भुइँकटरे पनि लैजाऊ पढाउन भनेर फेरि दिपक सरले भुइँकटरेलाई पनि पढाउन लगेर अहिले जे भने अलिकति सबै मिडिया सिडिया इष्टमित्र सबै लाग्यो। एकदम निम्न स्तर यी दुईटा परिवार,
के अरे? ए उसको धनी पूर्जा पनि यहाँ छ यो जग्गाको, हेर्नु त
यो
होइन, त्यो त नखिचौँ, त्यो त नखिचौँ,
धनी पूर्जा सबै
दुईटा परिवार
केही हुँदैन।
होइन नखिचौँ, किनभने गाली गर्छ।
साह्रै निम्न स्तर, दोष जाँगर पनि नभएका, तर छोराहरू चाहिँ राम्रो कर्म लिएर जन्मेका छन् र अहिले राम्रो हुँदैछ। भुइँकटरेको बारेमा यस्तै छ। अब भुइँकटरेको जग्गा छैन, अब भुइँकटरेको पनि कुनै घरले केही दिनमा उपलब्ध गर्ने हामीले जमर्को गरेका छौँ, कतै बात जुराउन सक्छौँ कि भन्ने लागिरहेछ होइन।
अब हेर
यस्तै सानो एउटा घर बनाइदिन पाए उसको बाबाआमा यसो थन्किन्थे भन्ने आशा लिएका छौँ हामीले।
दिमाग केही छैन,
भुइँकटरे हाम्रै तल उही सँगै एउटै स्कुलमा बेथेल एजुकेसन इङ्ग्लिस बोर्डिङमा दुइटै पढ्दैछन्। अब ऊ चाहिँ कलाकार भएर अगाडि गइसकेको छ अशोक चाहिँ। अब भुइँकटरले पनि अब दिनदिनै साथ पाउला भन्ने आशा लिएका छौँ।
दाइ पढाइ के कसो उनीहरू केही थाहा छ तपाईँलाई?
पढाइ राम्रै छ, पढाइ राम्रै छ। मैले छोरालाई सोध्दैछु कस्तो छ उहाँहरूको पढाइ भनेर दिपक सरलाई सोध्दैछु। पढाइ राम्रै छ बुवा, राम्रै पढ्दैछन्, राम्ररी हामीले गरेका छौँ। नुहाइधुवाइ गर्ने सफा गर्ने मान्छे राखेका छौँ हामीले स्कुलमा। 5-7 जना मान्छे त्यहाँ काम गर्ने मान्छे राखेको छ, उहाँहरूलाई सुरक्षित साथ गरेका छौँ।
साइकल पनि छैन, केमा लगायो
धेरै छन् अनाथ बालिकाहरू, धेरै ल्याएको छ, पढाउँदैछौँ। अहिलेसम्म दुःख पाएका छैनन्, राम्रै छ पढाइको विषयमा पनि भन्ने।
है गाई बाँस गाडीमा।
हुन्छ दाइ, धेरै धेरै धन्यवाद।